रुरल एजुकेसन डेभलपमेन्ट एकेडेमी रेडाले अभिभावक शिक्षा कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमका अवसरमा सञ्चालक हरिप्रसाद रेग्मीले विद्यालयको अवस्थाका बारेमा जानकारी दिँदै अभिभावकबाट आएका गुनासाहरूलाई सम्बोधन गर्नुभएको थियो।
मैले केही दिन अगाडि हाम्रो विद्यालयले तपाईहरूलाई सल्लाह सुझावहरू मागेको थियो। त्यो सल्लाह सुझावलाई 1 घण्टाभित्र व्यवस्थापन गर्न जवाफ दिन म यहाँ आइरहेको छु। आज हामी कोरोनाभन्दा पछाडि 35 जनाबाट सुरु गरेको विद्यार्थी सङ्ख्या अहिले 350 क्रस सरस्वती पूजामा सहित गन्दा त्यस्तो भइरहेको छ। आज हिजो मात्रै फुलबारीबाट एडमिसन गर्नुभएको छ प्ले ग्रुपको लागि। फुलबारी भनेको 84 भन्दा पनि अझ माथि छ। अनि यो माया ममता कसरी उत्पन्न भयो त भन्दा हाम्रा यहाँका स्थानीय अभिभावकहरू जसले कोरोनामा पनि तपाईँहरूले विद्यालय चलाउनुहोस्, यो खोलामा गएर पौडी खेलेर भन्दा विद्यालयमा सुरक्षित हुन्छन्, हामी कागज गर्छौँ भनेर 35 जना अभिभावक यही वरिपरिकोले उहाँहरूले चाहिँ हामीलाई कागज गर्नुपर्छ भने गर्छौँ सर, तपाईँलाई केही फरक पर्दैन भनेपछि हाम्रो विद्यालयको सुरुवात भएको थियो। कोरोनामा चाहिँ प्रायः बन्द भइसकेको थियो। अनि उहाँ अभिभावकहरूलाई पनि म सम्झन चाहन्छु, विद्यार्थीहरूलाई पनि सम्झन चाहन्छु र यो विद्यालय हामीले यस क्षेत्रमा एउटा अब्बल विद्यालयको रूपमा हामीले स्थापित गर्न गइरहेका छौँ। यहाँहरूलाई के पनि लाग्यो होला भने टिचरहरूको सङ्ख्या हेर्दा 19-20 जना देखिनुहुन्छ तपाईँहरू। हामीसँग छ त्यो क्लासहरू भएर जस्तै अहिले मात्रै सरस्वती पूजा पछाडि हाम्रो प्ले ग्रुप भन्ने हाम्रो यो रुम, मेरो पछाडिको रुम चाहिँ अफिस थियो, अहिले चाहिँ प्ले ग्रुप बनेको छ। प्ले ग्रुप नै पनि दुईवटा सेक्सन हुँदैछ सरस्वती पूजामा नै। भनेपछि यसरी चाहिँ हामीले क्लास थप्दै जाँदा ल्याएका छौँ। केही टिचरहरू अध्ययनको लागि जस्तै उहाँहरू अध्ययन त गर्नु पऱ्यो नि त, रेडामा 10-12 हजार, 15 हजार, 20 हजारमै खाएर अब बस्नुपर्छ भन्ने त भएन। अनि उहाँले चाहिँ मास्टर डिग्री गर्नुपर्ने होला, ब्याचलर गर्नुपर्ने होला, त्यसैले उहाँहरू चाहिँ जानुहुन्छ। त्यसरी चाहिँ फेरबदल भएको हो। यो नहोस् भन्नको लागि हजुरहरू जत्तिकै हामीलाई पनि प्रयास गरेका हुन्छौँ, तर कतिपय प्रयासहरू सफल हुँदैनन्। आज हामीसँग सम्पूर्ण टिचरहरू पनि हुनुहुन्छ, यहाँहरूले पनि सुन्नुहुनेछ। नरम बोल्ने बानीको विकास गर्ने, आफ्नो बच्चा जस्तै अरूको बच्चा सम्झिनुपर्छ।
एउटा चाहिँ हजुरको पढ्दाखेरि बोलेर पढ्न भनिदिनुलाई होइन, किनभने गल्ती बोले पनि आएर स्कुलमा सुध्रिन्छ है, हजुरहरूलाई केही थाहा छैन भने। त्यसले गर्दाखेरि दुईवटा फाइदा हुन्छ कि एउटा चाहिँ के भने उच्चारण स्पष्ट हुन्छ, अर्को कुरा चाहिँ हजुरको पढेको नपढेको थाहा हुन्छ।
कार्यक्रममा चर्चित प्रशिक्षक रविकिरणले अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई कस्तो व्यवहार गर्ने, कसरी गर्ने जस्ता कुराहरू समेटेर प्रशिक्षण गर्नुभएको थियो।
हामी अभिभावकलाई भन्छौँ, मैले मेरो छोराछोरी हुर्काइरहेको छ भन्छौँ, तर यसो विचार गर्नु त तपाईँको छोराछोरीले तपाईँसँग बढी समय बिताउँछ कि घरमा त मोबाइलसँग बढी समय बिताउँछ? मोबाइलसँग बढी। भनेको हाम्रा सन्तानलाई कसले हुर्काइरहेको छ? मोबाइलले हुर्काइरहेको छ क्या। उसको दिमाग त खाली हुन्छ, त्यो खाली दिमागमा हामीले भनेको कुरा उसको दिमागमा पर्नुपर्ने ठाउँमा केले कुरा पसाइराखेको छ? मोबाइलले पसाइराखेको छ कि। हो, यो फरक समयमा बालबालिकालाई कसरी राम्रोसँग हुर्काउन सकिन्छ भन्ने हेतुले विद्यालयले अब हामीले विद्यार्थीलाई मात्रै पढाएर हुन्न है, हामी अभिभावकलाई पनि अन्तर्क्रिया गर्नुपर्छ भने यो कार्यक्रम आयोजना गर्नुभयो। ओके, हस्, thank you. सबैजना बस्दिनु होला प्लिज। जसले हजुरलाई स्वागत गर्नुभयो उहाँको लागि ताली बजाउँ एकपटक हामी सबैजनाले। हुन्छ, ओके, हस्, धन्यवाद। अनि अब कतिपय हाम्रो मान्छेको केही राम्रा आँखा बन्द गरौँ। ओके, आँखा बन्द गरिसकेपछि दुवै हात माथि लगाऊ अनि जोड जोडले औँला पड्काउन थालौँ सबैजनाले।
सँगसँगै जिब्रो पनि पड्काउन थालौँ। औला पड्काउने, जिब्रो पड्काउने, औला पड्काउने, जिब्रो पड्काउने। सँगसँगै खुट्टा पनि बजाउन थालौँ प्लिज। औला पड्काउने, जिब्रो पड्काउने, खुट्टा बजाउने। अब एकैछिन हल्ला गर है। भन्दा